नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम संवादमा। उपस्थित छु दृष्टिपाणी धिताल। यति बेला निकै चर्चा र परिचर्चाको विषय बनिरहेको छ नेकपा भित्रको राजनीतिक परिप्रेक्ष्य र त्यो सँगै जोडिएर आएको छ एमसीसी को अवधारणालाई नेपालमा के कति रूपमा चाहिँ समर्थन गर्न सकिन्छ र के कति रूपमा चाहिँ यसलाई समर्थन गर्न सकिँदैन भन्ने बहस चलिरहेको छ। आज हामी यी र सँगसँगै जोडिएर आएको एउटा महिला अधिकार कर्मी, महिला नेत्रीको हिसाबले पनि महिला अधिकारका मुद्दाहरूसँग सरकार के कति सक्षम छ यी मुद्दाहरूलाई सम्बोधन गर्न लगायतका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग सीता पोखरेल हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य रहनु भएको छ नेकपाको। स्वागत गर्छु कार्यक्रममा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले अलिकति जोडेको छु, यति बेला राजनीतिक परिदृश्यमा हेर्ने हो भनेदेखि नेकपाभित्र ठ्याक्कै दुईवटा वातावरण देख्न सकिन्छ। एउटा मुद्दालाई लिएर एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै सिद्धान्तबाट परिमार्जित भएका पार्टीमा एमसीसीलाई लिएर विवाद भएको छ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
पार्टीभित्र विवाद भन्दा नि छलफलको चाहिँ बहस चाहिँ चलिराखेको छ।
अब एकजनाले हुँदै हुँदैन गर्न, एकजनाले चाहिँ यो पारित नगरिकन छोड्नु हुँदैन भन्ने खालको अवस्था आइसकेपछि त यसलाई विवादको रूपमा लिन सकिने भयो नि, होइन र?
यसलाई अब अर्को ढङ्गले भन्दाखेरि विवाद भन्न नि मिल्यो, तर खासमा यसभित्र चाहिँ दुई ध्रुव बाँडिएको भनेर जसरी बाहिर अलि प्रचार गरिएको छ त्यस्तो चाहिँ होइन। केही विषयहरू मिलेका छैनन्, त्यसलाई चाहिँ संशोधन गरेर जानुपर्छ।
हजुर
यसले चाहिँ दुवै गर्नुपर्छ भन्ने र गर्न अहिले चाहिँ मिलाउनुपर्छ भन्नेको बिचमा पनि यो चाहिँ एमसीसीलाई चाहिँ पास गर्नु हुँदैन भन्ने भन्दा पनि यसलाई सच्याएर यसलाई चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा गर्नुपर्छ भन्ने कुराको बहस हो यो।
हजुर, यहाँहरूले जसै गरी सबैजनाबाट त्यस्तै किसिमका कुरा आइरहेको जस्तो हामीले समाचारमा प्राप्त गरे अनुसार, सूचना प्राप्त गरे अनुसार त्यो देख्न सकिँदैन, त्यो मेरो जिज्ञासा थियो।
हजुर
अब महासचिव विष्णु पौडेलले पेश गर्नुभएको संगठनात्मक विधान र संशोधन प्रस्तावमाथि समूहगत रूपमा छलफल भइरहेको छ, त्यसको पछिल्लो अपडेट के छ म्याम?
हजुर। हामीले चाहिँ अस्ति बैठकबाट चाहिँ जुन समूह चाहिँ 14-15वटा समूह बनाएर चाहिँ समूह वाइज रूपमा चाहिँ छलफल बहस भयो। हिजो हाम्रो त्यो छलफल सकिएको छ। केही समूहको चाहिँ आज पनि केही कामहरू बाँकी होला।
हजुर,
त्यसमा चाहिँ हाम्रो ग्रुप, विशेष गरिकन हाम्रो ग्रुपको म 13 नम्बर ग्रुपमा छु। हाम्रो ग्रुपमा चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ सबै विषयहरूमा राजनैतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान सम्बन्धमा चाहिँ हाम्रो राम्रो छलफल भएको छ। र विशेष गरिकन अहिलेको पार्टीलाई जुन हाम्रो पार्टी ठुलो पार्टी भएको छ र हाम्रो पार्टीले नै सरकार सञ्चालन गरेको परिप्रेक्ष्यमा चाहिँ हामीले जनतालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्ने, जनताको जीवनमा चाहिँ देखिने कामहरू चाहिँ गर्न जरुरी छ। र यो एमसीसीको विषयमा पनि यसलाई संशोधन गरेर राष्ट्रियताको चाहिँ पक्षमा हुने गरिकन यसलाई लैजानुपर्छ भन्ने लाइटमा नै हाम्रो ग्रुपमा चाहिँ छलफल भयो।
प्रधानमन्त्रीज्यूले एमसीसी लगभग संसदबाट पास भइसकेको छ, यसलाई रोक्नुको कुनै अब औचित्य छैन, विकल्प छैन, हामीसँग एमसीसी आइसकेको छ र यो गइसकेको छ बाहिर भनेर पनि भन्नुभएको छ। यस्तो खालको कुराले जनतामा कस्तो किसिमको असर पर्ला?
हजुर, संसदबाट पास त भइसकेको छैन,
एकातिरबाट रोक्नुपर्छ अथवा यो चाहिँ यसलाई अलिकति व्यवस्थित गरेर जाउँ भन्ने खालको छ, अर्कोतिरबाट लागू गर्नै हुँदैन भनेको अवस्था पनि छ। फेरि किन यस्तो भनिराखिएको छ?
यस्तो संसदबाट पास भइसकेको त छैन, हैन, बहसमै छ, छलफलमै छ। राजनैतिक प्रतिवेदनमा अध्यक्ष कमरेड प्रचण्डले पनि यो चाहिँ हाम्रो कुनै पनि दात्री संस्थाहरूले दिने अनुदानहरूलाई चाहिँ हाम्रो हितमा नै हुनुपर्छ भन्ने लाइटमै प्रतिवेदनमा पनि प्रस्तुत गर्नुभएको छ। र विशेष गरिकन अहिले अलिकति यो एमसीसीको विषयलाई अलिकति विवाद भएको चाहिँ कारण के हो भने यो एमसीसी सँगसँगै चाहिँ अहिले यो आइपिएस जुन जोडिएर आएको छ, यस कारणले गर्दाखेरि शङ्काहरू उब्जिएका छन्। यथार्थमा हो पनि, तपाईँको एमसीसी मात्रै आउँदाखेरि चाहिँ त्यहाँभित्र हामीलाई अप्ठ्यारो पर्ने कुराहरू केही देखिँदैन। तर यदि किनभने अमेरिकन चाहिँ उहाँको आधिकारिक पक्षले नै एमसीसी चाहिँ आइपिएसको मातहतमा नै रहनेछ भन्ने कुरा जो बोलिएको छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई शङ्का उब्जिएको हो। किनभने आइपिएस भनेको चाहिँ तपाईँको चाहिँ सुरक्षासँग सम्बन्धित रहेको संस्था हो यो। त्यस कारणले गर्दा विशेष गरी अब अहिले चीन चाहिँ एउटा आर्थिक रूपमा चाहिँ उदयमान भएर आएको शक्ति राष्ट्रको रूपमा आउन खोजिरहेको बेलामा चाहिँ अमेरिकालाई त्यो टक्कर लिनु छ। त्यस कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि कहीँ कतै यो आइपिएस माध्यमबाट चाहिँ नेपाललाई युज गर्छ कि सुरक्षामा कहीँ अप्ठ्यारो आइपर्छ कि भनेर सचेत हुनु त राम्रो कुरा हो नि त। भोलि हामीलाई आउने अप्ठ्याराहरूबाट झेल्नुभन्दा आजै त्यसमा सचेत हुनु त राम्रो हुन्छ भन्ने लाइटबाट नेतृत्वहरूबाट कुरा उठेको छ। र अध्यक्ष कमरेडले चाहिँ यो चाहिँ पस्त किनभने सन् 2017मै आइसकेको कुरा हो, यो त एक ढङ्गले त काम त हुन लागिसकेको छ, भइसकेको छ होइन। यसलाई चाहिँ संसदले आदि चाहिँ पास गर्नु मात्रै बाँकी रहेको कुरा हो। त्यस कारणले गर्दा त्यो पास गर्नुभन्दा पहिला बहसमा अब छलफलमा कुरा उठ्नु राम्रो छ। यसलाई चाहिँ देश र जनताको पक्षमा चाहिँ लानुपर्छ भन्ने कुरामा अध्यक्ष पनि सहमत हुनुहुन्छ, सच्याउन हामी तयार छौँ भनेर बैठकमै बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो समस्या हल भएर जान्छ भन्ने नै मलाई लाग्छ।
हजुर, अब यो नेकपा भित्रको कुरा गर्ने हो भनेदेखि सरकारमा महिला मन्त्री पनि पुरुष रहेको एउटा खालको सन्दर्भले पनि निकै चर्चा पाएको छ। यो किन भइराखेको छ? महिला नेत्रीहरूको अभाव भएको जस्तो देखिँदैन, अर्कोतर्फ सक्षम नभएको हो कि भन्ने खालको एउटा कुराहरू पनि उठिरहेका छन्। यसले तपाईहरूलाई कस्तो प्रभाव पार्छ?
अब एउटा सैद्धान्तिक कुरा गरौँ, महिला मन्त्रालय पुरुषले चलाउन हुँदैन भन्ने सैद्धान्तिक आधार त होइन, होइन, महिलाले अर्थमन्त्री चलाउनु हुँदैन भन्ने कुरा त होइन।
होइन। हजुर
जसले जुन मन्त्री चलाउँदा पनि मन्त्रालय चलाउन पनि सक्छन् र पर्छ, हुन्छ पनि। तर अब अहिले चाहिँ सरकारमा जुन महिला मन्त्रीको संख्या कम भएको छ त्यो चाहिँ नियतसम्म चाहिँ भएको छैन भन्ने कुरा चाहिँ हो।
हजुर
किनभने हिजो चाहिँ हामीले संविधान लेख्दाखेरि पार्टीले पनि चाहिँ प्रतिबद्धता गरेका हाम्रा डकुमेन्टहरूमा पनि उल्लेख भएको कुरा के हो भने न्यूनतम रूपमा 33% सहभागी समानुपातिक सहभागिता चाहिँ राज्यका हरेक क्षेत्रमा गरिनुपर्छ भनेर कमिटमेन्ट गरेको छ, संविधानले पनि दिएको छ, तर व्यवहारमा चाहिँ भएको छैन। यो चाहिँ सत्य हो।
हजुर, अब यो कुरालाई तपाईहरूले प्रस्तुत गरिरहनु भएको हुन्छ बेला बेलामा, तथापि सरकार पक्षबाट नेतृत्वले यसलाई मनन नगरिदिनुको पछाडि चाहिँ के छ राज?
यसको पछाडि मूल रूपमा अब यसलाई सैद्धान्तिक ढङ्गले नै हेरौँ भन्ने लाग्छ, किनभने हाम्रो देश अहिले पनि अर्धसामन्ती चिन्तनमै छ। हाम्रो नेताहरूमा पनि हाम्रा सम्पूर्ण भनौँ समाज नै अहिले पुरुषसत्तावादी सोच र चाहिँ सामन्तवादी चिन्तनबाट मुक्त भइसकेको समाज होइन। त्यसको प्रभाव हाम्रो पार्टीमा पनि छ, हाम्रो नेताहरूमा पनि छ, सबैमा छ। त्यस कारणले गर्दाखेरि पनि कता कता महिलाहरूलाई सक्षम नदेख्ने, कता कता महिलाहरूलाई अधिकार दिँदाखेरि चाहिँ आफ्नो कहीँ खोसिन्छ कि भन्ने मानसिकताले नै काम गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। नत्र भने नेपालमा महिलाहरूले सत्ता चलाउन नसक्ने, सरकार चलाउन नसक्ने, मन्त्री चलाउन नसक्ने महिलाहरू चाहिँ नेपालमा नभए चाहिँ होइनन्, छन्, सक्षम महिलाहरू छन्, सक्छन्।
हजुर,
तर पनि त्यही हो, अलिकति पितृसत्तात्मक सोचले चाहिँ त्यसमा चाहिँ काम गरेको छ।
पितृसत्तात्मक सोच यो कुरालाई मान्नुहुन्छ। अब अलिकति महिला अधिकारका कुरा गरौँ। मैले बिस्तारै बिस्तारै यहाँलाई महिला अधिकारसँग सम्बन्धित विषयवस्तुमा प्रस्तुत गराइरहेको छु।
हजुर, ठिक छ।
महिला अधिकारका विषयमा नेकपाको सरकार बनिसकेपछि धेरै ठूला ठूलाहरू घटना भएका छन्, जुन घटनाका विषयमा सरकारले ठूलो इनिसिएसन लिन सक्ने थियो त्यो पनि लिन सकेन भन्ने खालको चर्चा पनि छ। महिला अधिकार र मानव अधिकारको सन्दर्भमा नै यो एउटा ठूलो भेग छ। मानव अधिकार भनेकै महिला अधिकार हो भन्ने बुझ्ने मान्छेहरू पनि धेरै छन्। कतिपय जनताले त, कतिपय नागरिकले, कतिपय महिला दिदीबहिनीले त महिला अधिकार भनेको के हो भन्नेसम्म बुझ्नुहुन्न। यहाँहरूले यो सबै परिप्रेक्ष्यमा महिला अधिकारका कुराहरूलाई बुझाउनका लागि किन केही पहल गर्न सक्नु भएन?
अब यसमा के छ भने केही गर्न सक्नु भएन भन्दाखेरि पनि म विशेष गरिकन म तपाईँलाई अलिकति पृष्ठभूमि भन्न चाहन्छु। म महिला आन्दोलनबाटै, महिला क्षेत्रबाटै आएको मान्छे हुँ। मैले विगत 30 वर्षदेखि महिला क्षेत्रमा काम गरिराखेको पनि छु, होइन। त्यस कारणले गर्दाखेरि हामीले महिला अधिकारका लागि, महिलाका हक हित, महिलाका चाहिँ हिंसा विरुद्धका अभियानहरूमा हरेक क्षेत्रमा हामीले विभिन्न कोणबाट अभियानहरू चलाएका छौँ र त्यसले केही उपलब्धिहरू पनि भएका छन्। यद्यपि हामीले जति गर्नुपर्ने थियो, जति हुनुपर्ने थियो, त्यो अवस्थामा चाहिँ हामी पुग्न सकेका छैनौँ, त्यो सत्य कुरा हो। यद्यपि महिलाहरूले चाहिँ अहिले विभिन्न क्षेत्रमा भनौँ न, हिंसाका क्षेत्रमा, अरू अधिकारका क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ महिलालाई जुन खालका चाहिँ देखिरहेका छौँ, गतिविधिहरू भइरहेका छन्, त्यसको पक्षमा हामीले नबोलेको भन्ने चाहिँ होइन। हामीले हरेक क्षेत्रमा चाहिँ
होइन, कुनै पनि काम सुरु गरिसकेपछि त्यसमा न्याय पाइँदैन भनेदेखि त्यो काम भएको बराबर मानिन्छ र?
त्यसको हामीले प्रयत्न गरेका छौँ। यसको मतलब कामै भएन भन्ने भन्दा पनि प्रयत्न भएको छ। तपाईँले यसको पछाडि पनि तपाईँले हेर्नुहोस्, अहिले जल्दो बल्दो रूपमा आएका विभिन्न बलात्कारका घटनाहरू चाहिँ तपाईँको अहिले एसिड आक्रमणका कुराहरू भए, तपाईँका चाहिँ बाल विवाहका कुराहरू भए, विवाह भइसकेपछि हुने हिंसाका कुराहरू भए, तपाईँको पश्चिम देशमा के अरे पश्चिम नेपालमा अहिले तपाईँको चाहिँ छाउपडीले ठुलो चाहिँ चर्चाको विषय पाइराखेको छ, त्यो पनि एउटा हिंसाको एउटा प्रवृत्ति हो।
एसिड आक्रमण त्यत्तिकै छ।
त्यो विषयमा हामीले नबोलेका छैनौँ, त्यसलाई गर्नुपर्छ, पहल कदमी गर्नुपर्छ भन्दा भन्दा नि केही न्यूनीकरण भएको छ, तर चाहिँ सबै हल भइसकेको अवस्था होइन। यसलाई टाइम लाग्छ, किनभने तपाईँको यहाँ यसको पछाडि पनि विभिन्न चाहिँ सोचले काम गरेको छ, विभिन्न चाहिँ आर्थिक समस्याले काम गरेको छ, तपाईँको चाहिँ चेतनाले काम गरेको छ। त्यस कारणले गर्दाखेरि यो चेतनामा विकास हुने कुरा र आर्थिक सक्षमता हुने कुरा र शिक्षामा चाहिँ पहुँच पुग्ने कुरा आजको भोलि हुने कुरा रहेनछ। यद्यपि सरकारले त्यसलाई पहल कदमी गर्ने र महिला सङ्गठनहरूले, महिला क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यसलाई निरन्तरतामा लान चाहिँ जरुरी छ।
हजुर, अब महिला हिंसाका कुराहरू नै उठाइरहँदाखेरि निर्मला पन्तदेखि लिएर सानी बालिका बाबुद्वारा बलात्कृत हुने हाम्रो समाजमा हामीले काम गर्यौं गर्यौं भनेर धेरैजना एनजिओ आइएनजिओहरू, तपाईँहरू जस्ता नेत्रीहरू, महिला नेत्री भएर जसले महिला अधिकारका क्षेत्रमा काम गर्यौं भनेर विभिन्न ठाउँबाट चुनाव पनि जित्नुहुन्छ, यस्ता किसिमका अवस्थामा यो हामीले गरिरहेको काम प्रभावकारी ढङ्गबाट गर्न नसकेर यस्तो अवस्था आएको, यसलाई केही परिवर्तन गर्न सकिन्छ कि भन्ने खालका अवधारणाहरू ल्याउन सकिँदैन?
सकिन्छ, किन नसकिने?
त्यो किन भइराखेको छैन?
मेन कुरा होइन, यस्तो छ, के हो भनेदेखि हामीले आफ्नो ठाउँबाट सामाजिक हिसाबले प्रयत्न गर्ने एउटा कुरा हो, अब विभिन्न सङ्घ संस्थाहरूले गर्ने आफ्नो ठाउँबाट पहल गर्ने एउटा कुरा भयो, तर मूल कुरो भनेको सरकारको पक्षले चाहिँ पहल लिनुपर्छ तपाईँको।
हजुर
किनभने सरकारले त्यसलाई चाहिँ पहल कदमी गरेन, कार्यान्वयन गर्न सकेन नियमहरूलाई भने र यसलाई दण्डनीय बनाउन सकिएन भने पनि धेरै अप्ठ्यारो कुरा रहेछ। त्यस कारणले गर्दा चेतनामा मान्छे आफै परिष्कृत भएर, आफै सक्षम भएर, आफै बुझेर गर्ने एउटा पाटो रहेछ। त्यो समाज त्यहाँ नपुग्दासम्मको लागि चाहिँ कानुनले पनि चाहिँ त्यसलाई नियमन गर्नुपर्छ, नत्र भने हामीले त्यसलाई निमिट्यान्न पार्न सक्ने अवस्था हुँदो रहेछ। किनभने समाजमा एकपछि अर्को विकृतिहरू आइरहन्छन्, त्यसलाई हामीले गर्ने भनेको कानुनसम्म ढङ्गले नै त्यसलाई कतिपय कुरोमा चाहिँ न्यूनीकरण गर्नुपर्छ। अनि त्यो भयो भने मात्रै र चेतनालाई पनि विकास गर्नुपर्छ। चेतनाले हामी समान हौँ, हामीले हिंसा गर्न हुँदैन, हामीले चाहिँ असमान व्यवहार गर्न हुँदैन भन्ने चेतना नआउँदासम्म पनि यो घटनाहरू घटिरहने रहेछ। र अर्को कुरा सामाजिक विभेदका कारणले पनि यो घटनाहरू घटिरहन्छ, आर्थिक विभेदीका कारणले पनि यो घटनाहरू घटिरहेको छ।
हजुर,
त्यस कारणले जातीय विभेदका कारणले यो घटना घटेका छन्। त्यस कारणले गर्दाखेरि पनि यो एकैचोटि हुने कुरा होइन, गर्नुपर्छ। यसलाई प्रभावकारी बनाउन मूल रूपमा चाहिँ सरकारले कार्यक्रम, योजना र चाहिँ नियम कानुनलाई चाहिँ कडाइका पूर्वक चाहिँ लागू गरियो भने यो बिस्तारै चाहिँ एकैचोटि त भन्न सकिँदैन, बिस्तारै चाहिँ यो समस्या न्यूनीकरण र अन्त्यमा हामीले यसलाई सबै व्यवस्थित गर्न चाहिँ सक्छौँ।
केही व्यवस्थित गर्न। अब सरकारले चाहिँ त्यति धेरै चासो नदिएको अथवा सरकारले गर्नुपर्ने जति काम गर्न नसकेको महिला अधिकारका क्षेत्रमा भन्ने खालको कुरा यहाँबाट पनि आयो। सरकार किन चुक्छ यस्तो विषयमा, के भन्नुहुन्छ?
अब किन चुक्छको उत्तर त म दिन सक्दिनँ, तर मैले आम रूपमा हेर्दाखेरि चाहिँ अलिकति यो चाहिँ महिलाहरूको क्षेत्रमा, तपाईँको बालबालिकाको क्षेत्रमा होइन, अब क्षेत्रीय समस्याहरूको क्षेत्रमा, जातीय समस्याहरूको क्षेत्रमा चाहिँ अलिकति यसले यो समस्या ओझेलमा परेको कुरा चाहिँ सत्य नै हो। किनभनेदेखि अब अलिकति समसामयिक विषयहरूले अलिकति ठाउँ पाउने, अनि त्यस पछाडि राजनैतिक मूल मुद्दाहरूले चाहिँ ठाउँ पाउने र यी कुराहरू चाहिँ अलिकति ओझेलमा परेको चाहिँ सत्य हो। यसलाई पनि महत्त्वपूर्ण चाहिँ समस्याहरू हुन्, यिनीहरू पनि यिनलाई हल गर्नुपर्छ भनेर सरकारले चाहिँ इनिसिएसन चाहिँ लिनैपर्छ। यो कुरामा चाहिँ अलिकति कमजोरी चाहिँ देखिन्छ।
हजुर, अब पार्टीका कुरा गरौँ अलिकति। पार्टीभित्र चाहिँ अध्यक्ष वा उपाध्यक्षको एकजना महिला अनिवार्य व्यवस्था गर्ने भन्ने खालका बहसहरू निकै हुन्थे पहिला, त्यो अहिलेसम्म पनि हुन सकेको छैन। के भन्दैछ नेतृत्वले?
अब यसमा पनि तपाईँले अब कस्तो हुन्छ भनेदेखि हामीले लगातार रूपमा महिला सहभागिता कुराहरू उठाइराखेका छौँ। यो संविधानले दिएको अधिकार पनि हो, तर पनि अब अहिले हाम्रो मिटिङमा पनि यी कुराहरू उठिराखेका छन्। अब तपाईँको चाहिँ सचिवालयमा चाहिँ महिला शून्य भइराखेको छ, अब थायी समितिमा पनि कम हुनुहुन्छ होइन, र पिबिएम बनेको छैन, र सिसिएममा पनि हामी लगभग 33% छैनौँ।
यो आरक्षणको कुरा गरिरहँदाखेरि कतिपय ठाउँमा चाहिँ आरक्षणले राम्रै गरेको, कतिपय ठाउँमा चाहिँ आरक्षणले गर्दाखेरि अलिकति अवस्था झन् राम्रो होला भन्दाखेरि नराम्रोतर्फ गएको हो भन्ने खालका आवाजहरू पनि उठ्छन् नि, के भन्नुहुन्छ तपाईँ?
यो आरक्षणको कुरा चाहिँ के हो भने हामी महिला, दलित, मधेसी, जनजाति, उत्पीडित वर्ग क्षेत्रका समुदायका मान्छेहरू चाहिँ हरेक कुरामा आर्थिक, सामाजिक, राजनैतिक हैन हरेक कोणबाट चाहिँ पछाडि परेको समुदाय हो। यसलाई चाहिँ अब नेपालको मूल धारमा ल्याउनुपर्छ, नीति निर्माणको ठाउँमा ल्याउनुपर्छ र उनीहरूलाई पनि एउटा चाहिँ देश विकासको मूल धारमा समावेश गराउनुपर्छ भन्ने जुन संविधानको मूल मर्म छ त्यो अनुसार चाहिँ यो आरक्षणको कुराहरू ल्याइएको। तपाईँले एउटा भन्नुहोस् न, एउटा सधैँ मान्छे र अलिकति अपाङ्ग भएको मान्छेलाई सँगै दौडी भन्यो भने कसले जित्छ? त्यो त स्वतः थाहा भएको कुरा हो नि। त्यस कारणले गर्दा उसलाई पनि सपाङ्ग बनाउनको लागि, उसलाई त्यो ग्यापलाई पुरा गर्नको लागि केही समयको लागि यो आरक्षण हुनुपर्छ। उनीहरूलाई चाहिँ एउटा महिला, जो महिला चाहिँ निरक्षर छ, जो महिला चाहिँ आर्थिक रूपमा चाहिँ आफ्नो हातमा केही छैन भने त्यो महिलालाई सक्षम पुरुषसँग दाब्न त सकिँदैन नि त। उसलाई सक्षम पुरुषसँग ल्याउनको लागि उसलाई केही समय उसलाई प्रोत्साहन गर्नुपर्छ, उसलाई केही ठाउँहरू दिनुपर्छ। यसको लागि यो आरक्षणको व्यवस्था गरिएको, यो सदाको लागि होइन।
हो।
तर मान्छेहरूलाई यसले नकारात्मक पनि कुरा, महिलाहरू भनेको असक्षम हुन्, त्यस कारण उनीहरूलाई सरक्क ल्याइदिने हो, उनीहरूलाई प्रत्यक्ष चुनाव पनि लड्न सक्दैनन् अथवा काहीँ कम्पिटिसन गर्न सक्दैनन् भन्ने खालको कता कति अलिकति चाहिँ नकारात्मक कोणबाट व्याख्या गर्ने पनि गरिएको छ। तर त्यस्तो कुरा होइन। सक्षम महिलाहरूले चुनाव पनि लडेका छन्, जितेका पनि छन्, आएका पनि छन्, त्यो हुन्छ र गर्छन् पनि। तर यो समय केही समयको लागि यो ग्यापलाई चाहिँ पुरा गर्नको लागि मात्र यो अवधारणा आएको हो।
हजुर, तपाईँ आरक्षणको सपोर्टमै हुनुहुन्छ यसको मतलब?
अहिलेको परिस्थितिमा आरक्षण चाहिन्छ।
हजुर, अब पार्टी नेतृत्वभित्र गुटबन्दीभित्र पनि धेरैभन्दा धेरै अन्तर्द्वन्द्व, यो दुईटा कुराले गर्दा नेकपाको आगामी भविष्य, अझ भन्नुपर्दाखेरि यहाँहरू आफ्नो पार्टीप्रति, आफ्नो सरकारप्रति विश्वस्त हुन सक्ने अवस्था कतिको देख्नुहुन्छ?
अब यो पार्टीभित्र गुटबन्दी हुनु हुँदैन, यो सबैले भन्ने कुरा हो,
तैपनि भइराखेको छ, यहाँहरू बीचमै हुने हो त्यो कुराहरू।
तर भइराखेकै छ। तर यो कुरा के हुन्छ भने मूल रूपमा चाहिँ यो गुटबन्दीले पार्टीलाई स्वस्थ ढङ्गले अगाडि बढ्न दिँदैन, पार्टीमा चाहिँ एउटा सौहार्दपूर्ण वातावरण बन्न दिँदैन, यसले चाहिँ सामूहिकतालाई चाहिँ अवरोध गर्छ र पार्टीलाई एकीकृत भएर चाहिँ अगाडि बढ्ने कुरामा गुटबन्दीले चाहिँ एउटा रोगकै रूपमा चाहिँ देखा परिराखेको छ। तर म के भन्छु भने यो सुरुवात चाहिँ तलबाट होइन, म प्रश्न भन्न चाहन्छु, म यो हामीले मिटिङमा पनि भन्ने गरेका छौँ, यो कुरालाई यदि गुटबन्दीको परिस्थिति सिर्जना नगर्ने हो भने नेतृत्वबाट यो काम सुरु हुनुपर्छ भन्ने नै छ मेरो कुरा।
हजुर, अब वामदेव गौतमलाई उपाध्यक्ष बनाउने हो कि होइन भन्ने खालको एउटा चर्चा पनि छ, के हुँदैछ?
अब चर्चा छ, तर अब यो कुरा के हुन्छ भन्ने कुरा अब मिटिङबाट नै थाहा हुन्छ होला। अहिले चाहिँ छलफलको विषय बनिसकेको छैन। अब कुराहरू चाहिँ अब आधिकारिक ढङ्गले भन्दा पनि अब अलिअलि बाहिर सुनिएको मात्रै हो। आधिकारिक ढङ्गले अध्यक्ष उपाध्यक्ष बनाउनुपर्छ भनेर हाम्रो केन्द्रीय समितिको बैठकमा चाहिँ प्रस्ताव पेश भएको छैन।
हस्, यहाँ आइदिनु भयो, कार्यक्रमका बारेमा केही जानकारी दिनुभयो। महिला अधिकारका क्षेत्रमा यहाँहरूले चाल्नु भएको कदमले विशेष गरी प्रभावकारिता निर्वाह गरोस् भन्ने हाम्रो शुभ अपेक्षा रहेको छ र शुभकामना पनि छ।
हस्, धन्यवाद। प्राइम टिभीको सम्पूर्ण युनिटलाई बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमलाई हेरिदिनु भएकोमा। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।